Let's go to Psalms chapter 19, verse 90, verse 1 and 2.
हामी भजन सङ्ग्रह 90को 1 र 2 पदलाई हामी हेर्नेछौँ।
Lord, you have been our dwelling place in all generations. Before the mountains were brought forth, or ever you had formed the earth and the world, even before, everlasting to everlasting, you are God.
अनि सबै म यो भजन सङ्ग्रह 90को 1 र 2 पद पढ्नेछु यहाँ। हे परमप्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
Yes, this week we will study about the sanctuary of God.
हामीले यो परमेश्वरको महापवित्र स्थानको विषयमा हामीले अध्ययन गरिराखेका छौँ।
Yes, in the Hebrew Bible, in the Old Testament, there are many words about the sanctuary.
अनि यो हिब्रूमा, विशेष गरी पुरानो करारमा थुप्रै ठाउँमा यो पवित्र स्थानको बारेमा उल्लेख गरिएको छ।
Okay, first what is
यो पुरानो करारमा यो पहिलो शब्द चाहिँ
Mikdash. Mikdash. Yeah.
मिकदास भन्ने एउटा शब्द छ।
Yes, this word was derived from Kadash.
अनि यो चाहिँ त्यो कादास भन्ने जुन हामीले कादास शब्द अध्ययन गरिराखेका छौँ, त्यसैबाट आएको यो मिकदास हो।
Can you remember this word? Yeah.
तपाईँहरूले, हामी सबै यो कादास यो शब्द स्मरण तपाईँहरूलाई पक्कै याद छ होला।
To separate and devote.
अनि यो कादास भनेको यसको अर्थ चाहिँ आफूलाई छुट्याउनु, अलग राख्नु र समर्पित हुनु।
Yes, in Hebrew word,
Hebrew भाषामा, हिब्रू शब्दमा
this me always making noun, actually noun.
अनि यो मी भनेर एमआई मी जसलाई जहिले पनि के हुन्छ, नाममा प्रयोग हुँदछ, नामवाची उसमा प्रयोग हुँदछ।
Yes, and the literal meaning of this word mikdash is separated and devoted place.
अनि छुट्याइएको, छुट्याइएको अर्थात् म यहाँहरूलाई बुझ्न सजिलो होला, अलग गरिएको है, अलग गरिएको, अनि त्यसपछि समर्पित, समर्पण गरिएको। यो चाहिँ समर्पण गरिएको। यो केमा आउँछ जहिले पनि यो मी भन्ने चाहिँ नाममा। यो नेपालीको व्याकरण पढाउन सुरु गऱ्यो भने अझै पनि गोलमाल हुन्छ। यहाँ त कादोस र कुदोस आउँछ अनि अझै कति गाह्रो होला।
Okay. Second,
दोस्रोमा
Mishkan.
अनि मिस्कान है।
Yes, this word was derived from Shakan. Shakan, that is, Shakan means to dwell.
अनि यो सखान भनेको यो चाहिँ परमेश्वरले के गर्ने ठाउँ, कार्य गर्ने ठाउँ। दुईमा
Yeah, sanctuary is the dwelling place of God.
अनि यो पवित्र स्थान चाहिँ परमेश्वरले रहने, आफ्नो के गर्नुहुन्छ, त्यहाँ बसेर परमेश्वरले आफ्नो कार्य गर्नुहुन्छ। यो मिस्कान है, मिस्कान, यसको अर्थ चाहिँ सकान, सकान।
Shakan.
यो चाहिँ सकान है। यसले चाहिँ के गर्छ, परमेश्वरले कार्य गर्ने ठाउँ।
यो प मात्रै मैले परमेश्वर भने है, वासस्थान। ल यसलाई अझै वासस्थान, परमेश्वर, परमेश्वरको वासस्थान। ल मैले पुरै लेखिदिएँ है, परमेश्वर, ल परमेश्वरको वासस्थान। यो परमेश्वरले जहाँ बसेर काम गर्नुहुन्छ त्यो के हो त? परमेश्वर आफ्नो वासस्थानमा बसेर अनि काम गर्नुहुन्छ। सक्नुभयो? हजुर, यो वासस्थान हो। यो त्यो डुवेल भन्छ, डुवेलिङ प्लेस भन्छ। परमेश्वर रहेर जहाँबाट आफ्नो हाम्रो हृदयमा रहेर के गर्नुहुन्छ? परमेश्वरले काम गर्नुहुन्छ। यो दुईटा कुरा यहाँ बुझ्नुपर्ने कुरा, मिकदास त्यो भनेको कादासा भनिन्छ, कादासा भनेको अलग गरिएको, अनि त्यसपछि के हुन्छ? त्यसलाई के गरिन्छ? समर्पण गरिन्छ, डिभोट गरिन्छ है। यो चाहिँ मिकदास माथिको 2 नम्बरमा मिस्कान, MISKHSHKAN, मिस्कान। अनि त्यसको अर्थ के हुन्छ? सकान भयो। अनि सकान भनेको के त भन्दा समर्पण गर्नु। हामीले अहिलेसम्म हेरेकोमा यो मिकादास अनि मिस्कान नयाँ शब्दहरू आयो। अब
Okay, can we go?
हामी अगाडि जान सक्छौँ। वासस्थान, हजुर, यो वासस्थान भनेको कहाँ? परमेश्वर रहेर आफ्नो कार्य गर्ने ठाउँ, परमेश्वरको वासस्थान। समर्पण भनेको त माथि टु डिभोट, यो चाहिँ मिकदासबाट कादास, अनि त्यसपछि कादास भनेको सेपरेट गर्नु, छुट्टै अलग राख्नु र समर्पण गर्नु। यो समर्पणसम्मको यो माथिको, यो साकान भनेको यहाँ एरो दिएको छु नि त मैले, हेर्नुहोस् त तलतिर यसो बाटो कुलो कता गएको छ त्यो पनि यसो हेर्नु पर्यो।
And Ohel Moed, Ohel Moed. Ohel is the tent, Moed is meeting.
अनि तेस्रो नम्बरमा यहाँ ओहेल अनि
M-O-E-D.
MOET, okay.
Moed.
यहाँ दुईटा अर्को नयाँ शब्दहरू आयो, ओहेल,
Yes, sanctuary is the place of meeting.
मोएट। यो भनेको, यो ओहेल भनेको टेन्ट,
Tent of meeting.
भेट हुने पाल भनेर हामीले
Yes, God commanded Moses to build the tent of meeting.
MO ED,
E D. M-O-E-D. Tent of meeting.
यो भेट हुने स्थान हो, ठाउँ।
Yes, and then God led his people in the land of Canaan, and then
अनि परमेश्वरले आफ्ना मानिसहरूलाई त्यो कनानको त्यस ठाउँमा आउन दिनुभयो।
yes, God commanded
अनि परमेश्वरले आज्ञा गर्नुभयो
King Solomon to build his temple.
अनि सोलोमन राजालाई तिमीले यो ठाउँमा मन्दिर बनाऊ भनेर आदेश गर्नुभयो।
We call it
तपाईँहरूलाई यो पढ्न यो शब्द के हो भनेर यो मोएट भनेको मोएट, MOED है, मोएट। अनि ओएल र मोएट। अनि यो के त? अनि यो तल पुछार झुन्डिएको।
Okay, and then this word bait is means house.
अनि अर्को नयाँ शब्द आयो यहाँ चाहिँ बाइट, BAIT है।
Beit means house.
अनि यो 4 नम्बर यो बाइट भनेको घर है।
Yeah, actually, this house is the, you call it the temple of God. Building, actually, not the tent. This is the tent.
यो माथि चाहिँ हामीले टेन्ट भनेर ओहेल भनेर पाल जान्यौँ।
This is the building.
यो तल बेट भनेको घर, अर्थात् यसले के हुन्छ, मन्दिर, एउटा संरचना सहितको भवन। बेट।
Beit, beit. Not bait, beit.
यो चाहिँ हिब्रू है। यो चाहिँ हिब्रू, Hebrew शब्द।
Hebrew, Hebrew.
हामीले अहिले लेखेको यो ओहेल, मोएट अनि यो वाइट, यो सबै के शब्द हो त? हिब्रू है। यो चाहिँ पुरानो करारमा भनेर उ गरेछौँ नि त हामीले, हिब्रू शब्द।
Yes, another word we can find in the Old Testament.
हामीले पुरानो करारमा अर्को एउटा शब्द पनि पाउँदछौँ।
Hekal. Hekal is the, yeah, royal palace, actually.
हेकल। अनि यो चाहिँ राजदरबारको यो हेकललाई दरबारको रूपमा यसको अर्थ आउँदछ।
The king's royal palace.
अनि यो चाहिँ जस्तै राजदरबार जस्तै।
God is king, and then
परमेश्वर के हुनुहुन्छ? राजा हुनुहुन्छ।
yeah, God dwells in the palace, royal palace.
अनि उहाँ चाहिँ दरबारमा बसेर, राजदरबारमा बसेर शासन गर्नुहुन्छ।
Okay, another word is Debir.
अनि हामीले अर्को शब्द पनि पाउँदछौँ।
Debir. Yeah, it derives from the Dabar. Do you know the word Dabar?
अनि यो डेभिड, यो चाहिँ दाबार भन्ने शब्दबाट लिएको छ।
Yes, word. God's word.
यो चाहिँ परमेश्वरको वचन।
And the sanctuary is the place of God's word. And so they call it Debir.
अनि यो दबार भनेको वचन है।
Hmm?
डेबिट, DEBIT। Sorry, this is R?
Yeah, R.
Oh, okay.
Debir.
माफ गर्नुहोस्, मैले ट जस्तो देखेँ, यो चाहिँ आर है।
Debir.
Debir.
Debir is the place of God's word.
अनि यो चाहिँ परमेश्वरको वचन।
Yes, out of the sanctuary there come out the word of God.
अनि जहाँ त्यो पवित्र स्थानको त्यो ठाउँ जहाँबाट परमेश्वरको वचन के गरिन्छ, बाहिर अर्थात् बाँडिन्छ, प्रचार गरिन्छ।
Okay, number 7.
अनि सातौँ नम्बरमा
Kodesh.
अनि कोदेश, KODESH है।
Yes. Yes, Kodesh is the meaning of holiness. Okay.
अनि यो कोदेशको अर्थ चाहिँ पवित्र।
Yes, holiness, and this word was derived from Kadash.
अनि यो कोदेश भन्ने पनि यो कादासबाट लिएको शब्द हो।
That is to separate and devoted.
अनि यो कादास भनेको फेरि अलग गरिएको, टु डिभोट। अनि त्यसपछि यो कादेशको अर्थ फेरि अनि छुट्याइएको र समर्पण गरिएको, अलग गरिएको भने छुट्याइएको अनि र समर्पण गरिएको।
Yes, and we think the sanctuary is the place where God dwells or God separated and Devoted to us.
अनि परमेश्वर जुन स्थानमा बसेर सबै कुरा अलग गरेर अनि हाम्रो निम्ति के गर्नुहुन्छ? कार्य गर्नुहुँदछ।
But interestingly,
यो चाखलाग्दो तरिकाले
Daniel chapter 9, verse 24.
हामीले दानियल 9को 14, 24?
24.
24 पदलाई, दानियल 9को 24 पदलाई हामीले हेऱ्यौँ भने, 9:24, right?
9:24.
यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। मैले यो तपाईँहरूले आफ्नो ठाउँमा लेख्नुहोस्। यो मैले दानियलको द मात्रै लेखेँ है, 9को 24 पद। ल, यहाँहरूले यो पद ठिक ठाउँमा नोट गर। दानियल 9को 24 पद एकदम महत्त्वपूर्ण रहेछ। म फेरि पढेँ यसलाई। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ।
Okay, let's go to Daniel chapter 9, verse 24 once again.
हामी फेरि दानियल 9कै 24लाई अझै हेर्नेछौँ।
Yeah, we can see the word Holy of Holies.
अनि पवित्रको पनि पवित्र, अनि त्यो भनेको महापवित्र स्थान।
Yeah, usually in English translation, this term was translated the most holy.
अनि अङ्ग्रेजीमा धेरै जसो ठाउँमा यसलाई मोस्ट होली अर्थात् महापवित्र स्थान भनेर लेखिएको छ, अनुवाद गरिएको छ।
But according to Hebrew words, Holy of Holies.
अनि हिब्रूमा चाहिँ होली अफ होलिनेस भन्ने पवित्रको अझै पवित्र भनेर भनिएको छ। पवित्रमाथि अझै पवित्र भनेको अङ्ग्रेजीमा the most Holi भनेर, महापवित्र स्थान भनेर लेखिएको छ।
Yes. Kodesh Kadashim. Kadashim means plural form of Kodesh.
अनि यो कोदेशको बहुवचनमा कोदेशिम हुन्छ। यो चाहिँ
Kadashim means many Kodesh. How can I say? Maybe Kadashim is the plural form of Kodesh.
अनि यो महापवित्र स्थान है, यसलाई चाहिँ यो कोदेश, यो माथि यो हिब्रूमा भएको शब्द है, हामीले गोलमाल पनि हुनु भएन।
Kadashim. Kadashim. That is plural form of Kodesh.
अनि यो चाहिँ कोदेशको बहुवचन है। यो कोदेशको बहुवचन।
Okay, and Yeah.
ल।
Do you know this prophecy?
यो अगमबाणीको विषयमा तपाईँहरूलाई केही थाहा छ, केही बुझ्नु भएको छ?
Yes. Who is Kodesh and Kadash, Kodesh Kadashim?
अनि अब यो के हो त?
Holy of Holies.
यो पवित्र, महापवित्र स्थान, पवित्रको पवित्र अर्थात् महापवित्र स्थान, अनि यो के हो त?
Yes, in this verse, Kodesh Kadashim, Holy of Holies, Shall be anointed.
अनि यो चाहिँ के गरिनेछ? यो ठाउँ अभिषेक महापवित्र स्थानलाई पनि के गरिनेछ? अभिषेक गरिनेछ।
Yes. This word anoint in Hebrew word mashach.
अनि यो हिब्रू अभिषेकलाई हिब्रूमा के भनिएको छ? मासा।
Mashach. Do you know Messiah? Messiah? Yes. Yeah, from this verb, the noun, yeah, Messiah, we call it usually in English Messiah.
अनि जुन अङ्ग्रेजीमा हामी मसिह भनेर भन्दछौँ।
Yes, this word was Messiah or Messiah was derived from this verb.
अनि यो मसिह भन्ने शब्द जुन हामीले अङ्ग्रेजीमा यो शब्द प्रयोग गर्दछौँ, यो चाहिँ यही यो मासाक भन्ने शब्दबाट लिइएको हो।
माशाख। Okay, this is the verb, okay? And from this word,
यो चाहिँ क्रियापद, यसैबाट।
Okay. From this word there come out Messiah, Hebrew word Mashiach.
अनि यो अनि हिब्रूको यो मासाक है।
Mashiach. Yeah, usually we call in English Messiah, Messiah. Yes. What do you call Messiah? Huh? Mashiach?
Yeah. अनि यही यो मासाक यो शब्दमा जुन हिब्रूको शब्द छ, अनि अङ्ग्रेजीमा त्यसैलाई के गरियो? मिसाय भन्छ। हामी नेपालीमा मसिह भनेर हामी भन्दछौँ।
And from this word, mashach, this is the verb. Yeah, it comes out from this word, mashach. Yeah, sorry. Okay. Mashach. This is the word to anoint.
जुन यो मासाक छ, जुन हामीले हिब्रूको शब्द भन्यौँ, यसको अर्थ के हो त? अङ्ग्रेजीमा टु एनोइन्ट भन्छ, त्यो भनेको अभिषेक गरिएको।
Yes, from this word, mashach, to anoint, and from this word, Messiah.
अनि यही यो मासाकबाट अङ्ग्रेजीमा मेसाय भनेर शब्द आएको छ, अनुवाद गरिएको छ। हामीले नेपालीमा मसिह अर्थात् उद्धारक।
Yeah, Mashiach. Mashiach. This is, yeah, actually Messiah, we call it. Messiah in English word.
अङ्ग्रेजीमा यसको ठेट अनुवाद चाहिँ मेसाय भनेर।
This is the verb. This is the noun. Okay. Messiah was from the word, yeah, to anoint, mashach. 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 Kh. Yeah.
यो चाहिँ अभिषेक है।
Kh. Yeah. Mashach. Okay. Indian students, yeah, you may learn of Hebrew grammar.
Abhishek.
It will be very difficult time for you. Doctor Das is maybe your teacher of Hebrew grammar.
अनि तपाईँहरूलाई इन्डियन स्टुडेन्ट थियोलोजीको विद्यार्थीहरूलाई सम्भवतः डाक्टर दासले यो विषयमा पढाउनु हुनेछ।
But you are very lucky people.
त हामी चाहिँ के छौँ त? हामी भाग्यमानी भएका छौँ। हजुर। ए दानियल 9:24। हजुर।
Okay, be silent. Yeah, listen to him.
एकछिन सुन्नु, उहाँ गुरुबाले केही भन्दै हुनुहुन्छ, सुन्नुहोस्। 9 अङ्क 70हरूको सात, 70 सातहरू भनेको छ। He wants to be clear the last part of the Daniel 9 24.
24?
Yeah.
Yeah.
End part.
Yeah.
हुन्छ, हामी त्यसबाट हेर्नेछौँ।
Okay, okay. Don't discuss. Listen to him.
सुन्नुहोस्, हामी यसलाई हेर्नेछौँ।
What is his question?
तपाईँको, केफा सर, हजुरको बाइबल पढिदिनुहोस् त।
9 weeks? 70 weeks? Yeah. Yeah. Okay, I will read.
म यसलाई पढ्नेछु।
I will read in English version.
म अङ्ग्रेजीको वाक्यलाई म यहाँ पढ्नेछु पहिला।
I don't know your question actually. I'm sorry.
तर त्यो गुरुबाले भन्नुभएको, तल फुटनोटमा उसले 9 भनेर के लेखेको छ त्यो पढिदिनुहोस् त।
Okay.
हप्ता, 9 हप्ता।
हप्ता?
Is that the, yeah, हप्ता means is a week. So like a 70 सातहरू means 70
weeks.
Weeks. So is that the 9 हप्ता भन्नुभयो? So let me check his Bible. Okay. गुरुबा, हजुरको बाइबल दिनुहोस् त मलाई।
In Korean language, opta means nothing.
हजुर, हजुर।
You say continually opta, opta, and
नौको आदेश त।
Weeks, 70 weeks, opta? 70 opta.
Yeah. What is written here, like 70 means 70 सातहरू, नौको is a, it says that like a 9 commandments. तपाईँहरूको यही हो नि त, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरू नौको आदेश तोकिएको छ। यो
Okay, I will Oh, yeah.
is not applicable here.
I will read in English version. 70 weeks are determined.
अनि यो चाहिँ 70 हप्ताहरू भनेरै यहाँ के गरिएको छ, स्पष्ट पारिएको छ।
Yes, according to the Hebrew text.
अनि हिब्रूको शब्द अनुसार, बाइबल अनुसार,
Yeah, 70 Shabua. Shabua means actually 1 week.
अनि यो साबुवा भनेको एक हप्ता भन्ने यसको अर्थ हुँदछ।
Maybe some translation translated 77. Yeah, something like that.
Is written same things here.
Yeah.
70 सातहरू यहाँ भनेको त्यही हो, यो 70 सातहरू भनेर यहाँ लेखिएको छ नि।
Yes.
त्यसमा त केही फरक भएन।
Yeah, 77. Yeah, it can be. Yeah, but originally the word Shabua means 7 days, 1 week.
यो विशेष गरिकन साबुवा भनेको छ, त्यसले 7 दिनहरू भनेर जनाउँदछ।
Okay, maybe your translation followed any other English version.
हुनसक्छ तपाईँहरूको बाइबलमा भएको अनुवाद अरू अङ्ग्रेजी अनुवाद गरिएको भर्सनहरूबाट लिएको हुन पनि सक्दछ। NIV.
Yes, actually.
अनि वास्तवमै
Anyway, 77. Okay.
अनि यो 77 जुन
77, and then how many days?
70 by 7 गर्दा कति दिनहरू हुन्छ?
Yeah, 490 days.
490 दिनहरू हुँदछ।
Yes, once again, In the prophecy, one day is
अनि अगमबाणीमा एक दिन भनेको कति हुन्छ?
1 year.
एक वर्ष हुँदछ।
Ezekiel chapter 30, chapter 4, verse 6.
Ezekiel 4को 6 पदलाई हामीले अध्ययन गऱ्यौँ भने यो 70 इन्टु 7 गर्दाखेरि 490 दिनहरू, 90 दिनहरू भयो। अनि हामीले अगमबाणी अनुसार एक दिन भनेको कति हो त? एक वर्ष।
Yes, and then 490 days is 490 years.
अनि यो 490 दिन भनेको के हो त? 490 वर्ष।
Okay? Yeah.
Ezekiel 4को 6 पदलाई अब हामीले यो 490 के भयो वर्ष।
Okay. Let's go to Daniel chapter 9, verse 24 once again.
हामी फेरि यो दानियल 9को 24 पदलाई नै हामी त्यहाँ हेरौँ।
Yes, 70 weeks, 77 also, 400.
अनि यो 70 इन्टु 7लाई गुणन गर्दाखेरि 490 दिनहरू हुँदछ, अर्थात् त्यो अङ्क पुग्दछ।
90 years. Okay, when is the beginning of this period?
यसको सुरुवाती कहाँबाट हो त? यो समयको गणना हामी कहाँबाट गर्दछौँ त?
Yes, Daniel chapter 9 verse Daniel, oh, sorry. Daniel chapter 9 verse 25.
अनि दानियल 9को 25 पदलाई हामीले अध्ययन गऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यो जान र बुझ, यरुसलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा।
Yes, in this verse we can find the phrase, from the going forth of the command to restore and build Jerusalem.
अनि यरुसलेमको पुनर्निर्माण गर्ने कुरालाई हामी यहाँ हेर्न सक्दछौँ।
Yes, this decree was issued from Persian King Artaxerxes.
अनि यो चाहिँ यो पर्सियाको राजाले आर्तेक्सले के गरेको छ? आदेश जारी गरेको छ।
Yes, seventh year, Artaxerxes, seventh year. Yeah, that is
अनि यो सातौँ वर्षमा
BC 457.
अनि ईसापूर्व 457मा यो के गरियो? आदेश जारी गरियो। 70 इन्टु 7 भनेको 490 वर्ष है। हजुर, एक दिन अब 25। अनि यो राजा है, पर्सियन राजा, अर्थशास्त्र लेखिदिने हो त? अर्थ, अर्थ होइन, अर्थ। यसको सातौँ वर्षमा है।
He is Persian king.
यो चाहिँ पर्सियाको राजा, फारसको राजा भन्छ होइन सर? यो फारसको राजा हुन् है। यो राजा अर्थशास्त्र भनेको फारसको राजा। अनि कहिले त भन्दा ईसापूर्व
Okay.
ईसापूर्व 405 र 7 57मा के गरियो? यो समयको गणना सुरुवात हुँदछ।
Okay, during this period,
अब यो समयावधिमा
oh yeah.
Yes, very important. This period was determined for the Jewish people.
यो समयावधि चाहिँ यहुदी मानिसहरूको लागि तय गरिएको हो।
Yeah, this is actually in 9, verse 29, 24. This period were determined for the Jewish people. Yeah, Daniel chapter 9, verse 24.
यो चाहिँ जुन यो 490 वर्षको समयावधि तोकिएको छ र यो समय चाहिँ राजा अर्तक्षार्ता जो फारसको राजा हुन् उनको सातौँ वर्षको समयावधि अर्थात् ईसापूर्व 457देखि सुरुवात मानिन्छ।
The Hebrew word hatak. Hatak.
अनि हिब्रूमा चाहिँ यो हात्साक भनेर भन्छ। So, Pastor, what
Determined.
त्यसलाई चाहिँ के गरियो? निर्धारण गरियो।
Yes, this original meaning is to divide.
अनि यसको अर्थ चाहिँ विभाजन गर्नु।
This word, hatak, actually was used in the Old Testament only one time.
यो पुरानो करारमा यो शब्द एक पटक मात्रै प्रयोग भएको छ। यसको अर्थ यो हाताक, यसको चाहिँ के हुन्छ? विभाजन गर्नु, विभाजन गर्नु। The time, you're asking about the time.
That one is determine or determine?
Determine.
No, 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 determined.
Yeah, they are talking about the spelling here.
Spelling. Oh, yeah, sorry.
But they are too clever.
Yeah, determined. Determined. Okay, sorry. I
D-E-T-E-R-M-I-N-E, है?
Mean.
Determine.
Determined. You may pronounce. Determined, okay? Yeah, that is Hebrew word hatak. That means to divide.
It's quite difficult to pronounce it.
Yes. Hatak.
मैले त सजिलै हाताक नै भनेर लेखिदिएको छु है। अब सम्झिनुहोस् आफू आफू नै।
If you learn of Dutch language, you may, yeah, learn of this. Huh?
हाताक।
Not hatak, hatak.
हात।
Not ka.
कि यसलाई चाहिँ आधा आधा त लेखिदिउँ सर?
Hatak.
हाताक।
CH. Hatak. Yeah.
खाताक?
No, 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 not cut. Not cut. Not ha, not cut. Ha, ha, hatak.
अब हामीले हाम्रो उच्चारण अनुसार त सिएचए च चाताक लेख्नुपर्ने हो, हो? So for us is like a CHA is a चाताक।
Okay.
हिब्रूमा चाहिँ यो चको उच्चारण, सीको उच्चारण नहुने भएको हुनाले,
Yeah, Indian students, you will meet a very hard time for learning Hebrew grammar.
यो हिब्रूको व्याकरण सिक्नको लागि त्यति सहज छैन।
Maybe Dr. Das will teach you Hebrew. Yeah. Okay. Anyway, this word hatak means to divide.
यसको चाहिँ यो हाताक जुन छ त्यसको अर्थ चाहिँ विभाजन गर्नु। मैले यहाँ तल विभाजन गर्नु भनेर लेखेको छु।
How many weeks?
आउने हप्तामा।
70 weeks. 70 weeks.
70 साता भनेको 70 हप्ताहरू।
Okay, and then when is the finishing time of these 70 weeks?
अब यो समय समाप्त हुने अवधि कहिले हो त? जुन 70 हप्ताको समयावधि तोकिएको छ।
Okay, BC 459, 57.
ईसापूर्व 457बाट।
And then we can reach at AD 34. Actually, this decree was issued in 457 year autumn season.
अनि वसन्त ऋतुमा है, ईसापूर्व 457को वसन्त ऋतुबाट यो समय सुरु अर्थात् गणना गरिएको छ।
And it should be ended at 34, AD 34 autumn.
अनि यो सन् 34को वसन्त ऋतुमा पुरा भएको मानिन्छ।
This is for the Jewish
शरद ऋतु।
Yes, once again, we are going back to Daniel chapter 9, verse 24. Once again. Okay. Let's go. Yeah, please notice this verse, very important.
यो ईसापूर्व 457बाट है, यो शरद ऋतु। शरद ऋतुबाट अनि यो सन् है, एडी भनेको सन् 34मा यसको पनि शरद ऋतुमा गएर यसको समयावधि पुरा हुँदछ।
Okay, once again, 9, Daniel chapter 9, verse 24. 70 weeks are determined for your people and for your holy city to finish. Yeah.
अनि तिमीहरूका मानिसको निम्ति र सहरको निम्ति यो 70 हप्ताहरू के हुनेछ? समयावधि पुरा हुनेछ।
Yes, and then to finish the transgression, to make an end of sins, to make reconciliation for iniquity, to bring an everlasting righteousness, to seal up visions and prophecy, and to anoint the most holy.
त्यस पश्चात अनि यिनीहरू सबैलाई के गर्नको निम्ति, अधार्मिक कुराहरूलाई के गर्न, निर्मूल पार्नको निम्ति अनि पुनर्निर्माण गर्नको निम्ति अनि त्यसलाई के गर्छ, रिकन्सिलिएसन, पुनर्मिलन गर्नको लागि के गरिनेछ, यो समयावधि लाग्नेछ।
Okay. During this 70 weeks, okay.
अनि यो 70 हप्ताको समयमा
Yes, to make an end of sin, to finish the transgression.
अनि यो सबै यो उसलाई के गर्न लागि, समाप्त गर्नको लागि, कम्प्लिट गर्न, पुरा गर्नको लागि।
And then,
त्यसपछि
when was finished our iniquities?
अनि यो सबै अधार्मिकताहरू कहिले गएर निर्मूल हुन्छ त, समाप्त हुन्छ?
Yes, क्रुसमा।
त्यो चाहिँ येशूको क्रुसमा गएर।
AD 31, spring season. Actually, at the Passover. Passover is the usually
अनि यो निस्तारको समयमा त्यसलाई के गरिएको छ, पुरा भएको छ। यो चित्र माथि मैले यो ल फिगर फेरि बनाइदिउँ।
AD 31, or the spring season.
यो 405 र 7 57देखि लिएर अब हामी यहाँ चाहिँ यो क्रुसमा है, यो भनेको कहिले, सन् 31मा।
Okay. Yes, and then
31को वसन्त ऋतु।
Yeah, let's go to Daniel chapter 9,
हामी 9को Daniel 9को 27 पदलाई हामी हेर्नेछौँ।
verse 27.
27 पदमा यसरी लेखेको छ, धेरैजनासित एक साथको लागि तिनले एउटा करारको सदर गर्नेछन्। सातको बीचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन् अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्, जबसम्म तिनीमाथि आदेश गरिएको अन्त खन्याइने छैन।
Then he shall confirm a covenant with many for one week, but in the middle of the week he shall bring an end to sacrifice and offerings.
अनि यो सबै कुरा, यो विनाशको कुराहरू अनि के भन्छ, करारको कुराहरू के गरिनेछ, त्यहाँ स्थापित हुनेछ।
Yes, the last week of 70 weeks,
अनि त्यो 70 हप्ताको अन्तिम हप्ता चाहिँ
he shall make an end sacrifice and offerings.
अनि उहाँले चाहिँ त्यो अन्त्य गर्नुहुनेछ। अनि त्यो कहिले त भन्दा वसन्त ऋतुको समयमा।
And then this king, Messiah,
अनि त्यो राजाले, जुन अघिले हामीले त्यो पर्सियाको राजा, फारसको राजाको विषयमा हामीले हेरिराखेका छौँ,
when did he finish the sacrifice and offerings?
अनि उसले चाहिँ त्यो बलिदान गर्ने कुराहरू कहिले गएर पुरा गर्नेछ त, समाप्त गर्नेछ?
Yes, on the cross.
अनि त्यो चाहिँ क्रुसमा गएर समाप्त गरिनेछ।
Yes, Matthew chapter 27, verse 51.
हामीले मत्ती 27को 51 पदमा हामीले हेऱ्यौँ भने,
Matthew chapter 27, verse 51.
हामी मत्ती 27को 51 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ मत्ती 27को 51मा, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काँप्न लाग्यो र चट्टानहरू फुटे।
Yes.
यो मैले बिचैमा लेखेँ, मत्ती
The Bible.
27को 51।
Matthew chapter 27, verse 51.
अनि यो मत्ती 27को 51मा यसरी लेखिएको छ, म फेरि पढेँ यसलाई।
Yes. Okay, Jesus died, and then at the time, the veil of the sanctuary was divided into two parts.
अनि त्यहाँ त्यो मन्दिरमा भयो त्यो पर्दा चाहिँ के भएको छ, दुई भाग गरी च्यातिएको छ।
From top to the bottom.
अनि माथि त्यसको सुरुदेखि अथवा शिरदेखि तल भुइँसम्म, पिँधसम्म।
Yes, if some man would divide the veil,
यदि कुनै मानिसले त्यो पर्दालाई च्यातेको भएदेखि, दुई भाग गरेको भएदेखि,
he would divide from bottom to the top.
त्यो मान्छेले गरेको भए त्यो के हुन्थ्यो, तलबाट च्यातिँदै माथि जान्थ्यो, टुप्पोतिर जाँदथ्यो।
Yes, that means God divided this veil into two parts.
तर परमेश्वरले चाहिँ यसलाई के गर्नुभयो, माथि शिरबाट तल दुई भाग गर्नुभयो।
Yes, it means, yes, God Himself abolished the sacrificial system.
अनि यसको अर्थ के हो भन्दा परमेश्वरले नै त्यो बलिलाई के गर्नुभएको छ, त्यहाँ लिनुभएको छ।
Because true Lamb of God has come and died.
अनि त्यो साँचो परमेश्वरको थुमा त्यो क्रुसको वेदीमा बलिदानी हुनुभएको छ।
Once again, we are going back to Daniel chapter 9, verse 27.
हामी फेरि दानियल 9को 27 पदमा हामी जानेछौँ।
Yes, according to this prophecy, then he shall confirm a covenant with many for one week, but in the middle of the week he shall bring an end to sacrifice and offering.
अनि यसले के गर्नेछ त सबै, म फेरि यो पद पढ्नेछु। धेरैजनासित एक सातको लागि तिनले एउटा करारको सदर गर्नेछन्, सातको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछन्।
Yes, this last week is so important.
अनि त्यसकारण यो 70 हप्ताको त्यो अन्तिम हप्ताको समय एकदम नै महत्त्वपूर्ण समय हो।
Yes. Daniel chapter 9, verse 25. Okay, let's go to Daniel chapter 9, verse 25.
हामी यही दानियल 9को 25 पदलाई पनि हामी हेर्नेछौँ।
Know therefore and understand that from the going forth of the command to restore and build Jerusalem until Messiah the Prince, there shall be 7 weeks and 62 weeks.
अनि यहाँ त्यही कुरा
That the street shall be built again and the wall.
Even in the troublesome times.
अनि दुःखको, म फेरि यसलाई पढेँ, यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म सात सातहरू र 62 साताहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा।
Okay, once again,
पुनः एकपटक यसलाई हामी हेरौँ।
From BC 457.
अनि यो ईसापूर्व 457को समयदेखि।
Yes, 7 weeks.
अनि 7 हप्ता।
And then 62 weeks.
त्यसपछि अनि 62 हप्ताहरू।
This is all 70 weeks.
अनि यो सबै गरेर 70 हप्ताको समय हुँदछ।
Okay? Yes, this actually 69 weeks
अनि यहाँ भएको 69 हप्ता चाहिँ
for the building of, for the temple and for the Jerusalem.
यो मन्दिर निर्माणको लागि छुट्याइएको, यरूशलेमको मन्दिर निर्माण गर्नको निम्ति छुट्याइएको यो 69 हप्ताको समयावधि।
But the last week is for the Messiah.
तर अन्तिम हप्ता चाहिँ त्यो 70 हप्ता, 69 हप्तासम्म मन्दिर निर्माण गर्ने र त्यो एक हप्ता बचेको एक हप्ता चाहिँ मसिहाको निम्ति।
Okay? And then in the middle of this last week, he abolished all the sacrifices and offerings.
अनि उहाँले सबै त्यो बलिदानीहरूलाई के गर्नुभयो? लिनुभयो।
And at the cross, yeah, he make the sin ended. Actually, he
अनि सबै त्यो अन्तिम हप्ता क्रुसमा सबै पापहरूलाई के गर्नुभयो? समाप्त गरिदिनु भयो।
Yes, Matthew chapter 27, verse 51.
हामीले मत्ती 27को 51 पदलाई पनि अघि हेरिसकेका छौँ।
Daniel chapter 9, verse 27.
Daniel 9को 27 पदलाई पनि हामीले हेऱ्यौँ।
Yes, in the middle of this week, he will bring an end to sacrifice and offering.
अनि यहाँ चाहिँ सबै त्यो बलिदानको कामहरू जति पुरा भएको छ।
And then in the middle of this week, last week, Daniel chapter 7, sorry, Daniel chapter 9, verse 24, he will bring, yeah, everlasting righteousness.
अनि यो दानियल 9को 24मा उहाँले त्यो अनन्तको धार्मिकतालाई के गर्नुभयो? ल्याउनु भयो।
Yes, this is very important week.
यो चाहिँ यो अन्तिमको हप्ता चाहिँ एकदम नै यो अन्तिम हप्ता है।
Yes.
यो अन्तिम हप्ता भनेको एक हप्ता हो यो।
Once again, Daniel chapter 9, verse 24. God determined actually
अनि परमेश्वरले यसलाई के गर्नुभएको छ?
70 weeks for the Jewish people.
निश्चित 70 हप्ताको समयावधि यहुदीहरूको निम्ति यो 70 हप्ताको समय तोकिदिनु भएको छ।
Yes, but Roman Catholic Church
Roman क्याथोलिकको मण्डलीमा
cut this last week
अनि उनीहरूले यो अन्तिमको हप्ता जुन 70 हप्ताको त्यो अन्तिम हप्तालाई उनीहरूले हटाइदिएका छन्।
and moved to the last.
अनि तिनीहरू चाहिँ अन्तमा एकैचोटि पुग्दछन्।
Maybe you have studied about the tribulation 7 years.
हामीले त्यो के भन्छ, महासङ्कष्टको 7 वर्षको समय, 7 इयर्स?
Yeah. At the last days, yeah.
7 वर्षलाई गणना गर्दछन्।
Yes, Roman Catholic Church actually has taught this last week. Yeah, actually, they moved to the last days.
अनि उनीहरूले चाहिँ त्यो उसलाई के गरे त अन्तिम हप्तामा लगेर समावेश गरिदिए, राखिदिए।
Yeah, very interesting.
यो चाहिँ चाखलाग्दो छ।
Yeah, the Bible clearly says 70 weeks has determined.
बाइबलले स्पष्टसँग भन्दछ, अनि 70 हप्ता निश्चित गरिएको छ, तोकिएको छ।
During this 70 weeks,
अनि यो 70 हप्ताको समयमा
yes, Christ has come and died for the ending of our finishing of our all iniquities, all our sins.
अनि ख्रीष्टको आगमन र उहाँले सबै मानिसहरूको अधर्मको निम्ति उहाँले क्रुसमा समापन अर्थात् समाप्त गरिसक्नु भएको अवस्था छ।
At the middle of the last week, 1 week,
अनि त्यसको बिचको एक हप्ता चाहिँ
he will finish to bring on, yeah, actually he bring an end offerings and sacrifices.
अनि उहाँले सबै त्यो बलिदानहरू के गर्नुभयो? वेदीमा ल्याउनु भयो, अन्त गर्नुभयो।
Yeah. Satan is so clever.
अनि शैतान चाहिँ धूर्त छ, चलाक छ।
Yes, he cut this week, last week, and moved to the last.
अनि उसले चाहिँ त्यो अनि अन्तको त्यो एक हप्तालाई त्यहाँबाट छुट्याएर उसले के गर्यो? अनि बाहिर निकालिदियो, पछि सार्यो।
Maybe Protestant church pastors, maybe you have been taught like this.
अनि यो प्रोटेस्टेन्ट सम्प्रदायका मण्डलीका मानिसहरूलाई यही प्रकारले शिक्षा दिइएको होला, सिकाइएको हुनसक्छ।
Yeah, the origin of this such like teaching was Roman Catholic Jesuits, actually.
अनि जेसुइट जुन रोमन क्याथोलिक सम्प्रदायको एउटा झुन्ड छ, अनि उनीहरूद्वारा सिकाइँदछ।
We call it futuristic interpretation, futurism.
अनि यो चाहिँ भोलि भविष्यमा हुने कुराहरूको विषयमा के गरिन्छ? व्याख्या गरिन्छ।
And then they made actually 7 years tribulation.
अनि उनीहरूले त्यसपछि अनि 7 वर्षको महासङ्कष्टको समयलाई व्याख्या गर्दछन्।
Yeah, very, very sorrowful, actually very dangerous theory.
यो चाहिँ खतरनाक र दुखद कुरा हो।
Don't be deceived.
तपाईँहरू चाहिँ धोकामा नपर्नुहोस्।
70 weeks were determined for the Jewish people.
अनि यहुदीहरूको निम्ति यो 70 हप्ताको समय स्पष्टसँग किटान गरिएको छ, अर्थात् तोकिएको छ।
It's especially the last week
विशेष गरिकन त्यो अन्तिम हप्ता चाहिँ त्यो चाहिँ मसीहको निम्ति हो।
is for the Messiah.
त्यो यहाँ हेर्नुहोस् न, यो हामीले 70 हप्तामा यो 6 र 9 69 हप्तासम्म। So is it mentioned in the verse, Bible verse, last week is for the Messiah? So
Yes. Daniel chapter 9, verse 27.
हामीले 27 पदलाई, यही दानियल 9 27 पदलाई हामीले हेऱ्यौँ भने यहीँबाट स्पष्ट हुँदछ।
Yes, he shall confirm a covenant. Who did make a covenant?
अनि कसले चाहिँ त्यो करारलाई तय निश्चित गर्दछ त?
Jesus.
येशूले नै हो।
Luke chapter 22, verse 20.
हामीले लुका 20,
20, 20, 22, 20. Luke 22, 20. Yes.
हामीले लुका 22 को 20 पदलाई हामीले हेऱ्यौँ भने
This is, yeah. Jesus said, yeah, by this blood I will make a new covenant.
प्रभु येशूले भन्नुभयो, अनि येशूले भन्नुभयो यो नयाँ करार, रगतद्वारा नयाँ करार के गरिनेछ? घोषणा गरिनेछ। म यो पद पढ्नेछु, लुका 22 को 20 पद। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
The anointed one, Messiah, will make a covenant 1 week. And in the middle of this week, actually, yeah, AD 31 spring, he died.
जो अभिषिक्त जन येशू ख्रीष्ट हुनुहुँदछ, अनि उहाँले चाहिँ त्यो समय कहिले त भन्दा सन् 31 को शरद ऋतुमा,
He has brought an end the sacrifice and offerings.
अनि उहाँले चाहिँ के गर्नुभयो? त्यो वसन्त ऋतु भन्नु, वसन्त ऋतुको समयमा उहाँले सबै बलिदानहरू भेट के गर्नुभयो? वेदीमा ल्याउनु भयो, पुरा गर्नुभयो। No, this is 69,
69 weeks. Yeah, total is 69. 7 plus 62 and total is 60, 69.
70।
Understanding? And 1 week left.
अनि एक हप्ता के रहेको छ त त्यहाँ बाँकी रहेको छ।
For who?
के को लागि?
Messiah.
त्यो चाहिँ येशूको निम्ति। यो चाहिँ यो अन्तिममा एक हप्ता हो है।
And in the middle of this week, last week,
अनि अन्तिम हप्ता चाहिँ त्यो अन्तिम हप्ताको बीच भागमा, बीचको समयमा
Actually, Jesus was baptized
अनि येशू ख्रिस्टको चाहिँ बप्तिस्मा भएको छ।
AD 27, verse, yeah, autumn. And then from this, 7.5 years passed, and then 31 spring, he died on the cross.
अनि सन् 31को बीच भागमा ख्रिस्टको मृत्यु भएको हामी देख्दछौँ।
He abolished all sacrifices and offerings by his death.
अनि उहाँले सबै त्यो बलिदानीहरूलाई के गर्नुभयो? समाप्त गरिदिनु भयो।
Yes, this last week is so important for Messiah.
अनि त्यसकारण मसिहको निम्ति पनि यो अन्तिम हप्ता चाहिँ सबैभन्दा महत्त्वपूर्ण समय हो।
But Roman Catholic Church cut this week and moved to the last days.
अनि त्यो रोमन क्याथोलिक सम्प्रदायका मानिसहरूले यही यो अन्तिमको हप्तालाई निकालेर अन्त्यमा लगे।
And many Protestant theologians follow that.
अनि धेरै अनि यो प्रोटेस्टेन्ट सम्प्रदायका स्कलर्सहरूले पनि, ईश्वरशास्त्र अध्यापन गर्ने गराउनेहरूले पनि त्यही कुरालाई जुन रोमन क्याथोलिकहरूले निर्णय गरे त्यही कुरालाई पछ्याउँदछन्, पालन गर्दछन्।
Very interesting. Maybe you have heard many times 7-year tribulation, 7 years.
अनि तपाईँहरूले धेरै पटक यो महासङ्कष्टको वर्ष भनेर सुन्नुभयो होला, सिकाइयो होला।
Okay, don't deceive, don't be deceived.
हामी त्यसलाई विश्वास नगरौँ, धोकामा नपरौँ।
Yes, we really follow only the word of God.
हामी परमेश्वरको वचनलाई नै पछ्याउनु पर्दछ, ठिक प्रकारले बुझ्नु पर्दछ। 6 9
69 weeks total.
जम्मा चाहिँ के भयो त? 69 हप्ता।
First is 7 weeks
अनि पहिलो चाहिँ 7 हप्ता।
and 62 weeks.
अनि यो चाहिँ यहाँको यो अघि मैले लेखेको यो 62 हप्ता नै हो कि यो 7 हप्ता।
Yeah, this 7 week, in this 7 weeks, the temple of God was constructed.
अनि यो पहिलो यो 7 हप्तामा परमेश्वरको मन्दिर चाहिँ निर्माण गरिएको छ।
During 62 years, Jerusalem was constructed.
अनि अर्को चाहिँ यरूशलेमको निर्माण चाहिँ कति त 62 हप्तामा तय गरिएको छ।
And after that, 1 week left for the Messiah.
अनि त्यसपछि अन्तिममा त्यो एक हप्ता चाहिँ मसिहको निम्ति अर्थात् येशू ख्रिस्टको निम्ति समय रहेको हामी देख्दछौँ।
Yes, it's so important week.
यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Yeah, first time 7 weeks, yeah, for the temple.
पहिलोको त्यो 7 हप्ता चाहिँ
62 weeks for the constructing of Jerusalem.
मन्दिरको निम्ति, अनि अर्को चाहिँ 62 हप्ता चाहिँ सहर यरूशलेम सहर निर्माण गर्नको लागि।
But the last week
तर अन्तिम हप्ता त्यो चाहिँ मसिहको निम्ति हो।
is for the Messiah. Yeah, in the middle of the last week,
त्यही अन्तिम हप्ताको बीच भागमा
Jesus abolished the offerings and sacrifices.
अनि प्रभु येशू ख्रिस्टले सबै ती विधि विधानका कुराहरूलाई के गर्नुभयो? समाप्त पारिदिनु भयो।
He made a covenant,
उहाँले करार स्थापित गर्नुभयो
yeah, by his blood.
अनि उहाँको रगतद्वारा।
Yeah, 27 verse 51. 5 what?
51
50, 51, sorry. 51, yeah.
Matthew 27:51।
Sorry.
हस्, धन्यवाद।
Okay, understand it? I have already mentioned about this. The abomination of desolation is, yeah, in Daniel we can find this term 3 times.
अनि दानियलमा हामीले यही कुरालाई 3 पटकसम्म त्यहाँ भएको हामीले देख्दछौँ।
First is
पहिलो चाहिँ
Daniel chapter 9 verse 27,
हामीले दानियल 9:27 हामीले देख्दछौँ।
Daniel chapter 9, 11 verse 31,
अनि त्यसपछि 11:31 पदमा
Daniel chapter 20 verse 11, okay?
12:11, अनि त्यसपछि दानियल 12:11 पदमा हामीले त्यो कुरा पाउँदछौँ।
12, 11. But the original reference is Daniel chapter 8, verse 13.
अनि तर यसको चाहिँ जुन वास्तविक यसलाई पहिलो कुरा चाहिँ कहाँ पाउँदछौँ त भन्दा दानियल 8को 13 पदमा। यहाँहरूले यो पद सबै नोट गर्नुहोस्।
Yes. Do you remember Daniel chapter 8?
9को 27, अनि त्यसपछि
The little The little horn trampled the temple of God and then destroyed the saints.
अनि त्यो अनि त्यो सानो Singh भएकोले के गर्छ? यरुसलेमको सहरलाई कुल्ची मिल्ची पार्नेछ।
Can you remember?
के त्यो सम्झिनुहुन्छ?
Yes. His nickname, his nickname is Daniel chapter 8, verse 13.
11।
His nickname was
यसको मुख्य पद चाहिँ दानियल 8को 13मा छ।
Abomination of Rebellion. Rebellion of, yeah, abomination. Or, yeah, actually, later the Bible calls his nickname Abomination of Desolation, but original name is Rebellion of Desolation.
अनि यसले चाहिँ के अन्तिममा चाहिँ विद्रोही स्वभावले त्यहाँ के गरेको छ? हामीले यो दानियल 8को 13 एकचोटि म पढ्नेछु।
Okay, maybe you have eaten much and then you cannot digest and then
तपाईँहरूले धेरै खाएको कारणले अलि पचाउन गाह्रो भएको हो कि?
Huh?
यो दानियल 8को 13मा, त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्को पवित्र जनले उनलाई भने, यो दर्शन पुरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान, उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चिने सम्बन्धी दर्शन पुरा हुन कति समय लाग्ला?
Abomination. Jesus said, abomination of desolation
अनि प्रभु येशू ख्रिस्टले अनि यसरी बोल्नुभयो,
will stand on the holy place.
अनि उहाँ चाहिँ पवित्र स्थानमा खडा भएर।
Yeah, it is spoken of by Daniel, Jesus said, Matthew chapter 24, verse 15.
हामीले मत्ती 24को 15 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, यसकारण जब तिमीहरूले दानियल अगम वक्ताबाट बोलिएको विनाशकारी, घृणित र पवित्र स्थानमा खडा भएको देखौला।
But Luke explained this prophecy. Luke chapter 21, verse 20. Yeah, armies surround Jerusalem.
अनि हामीले लुका 21को 20 पदमा हेऱ्यौँ भने सेनाहरूले यरुसलेम सहरलाई घेरिराखेको पाउँदछौँ।
Yes, this is the destruction of Jerusalem.
अनि यो चाहिँ यरुसलेमको विनाश भएको हामीले यहाँबाट स्पष्ट देख्दछौँ।
Who did destroy the Jerusalem?
अनि कसले यरुसलेम सहरलाई नष्ट पारेको छ त?
Roman Empire.
अनि रोमी साम्राज्यको शासन हुँदाखेरि त्यसलाई नष्ट गरिएको छ।
And then, who is the abomination of desolation?
अनि को हो त त्यहाँ विनाश विध्वंसमा हुने, विनाशकारी हुने?
Roman Empire.
अनि उनीहरूले त्यो जुन रोमी साम्राज्यको शासनको समयमा त्यसलाई सबै नष्ट गरिएको छ।
And this also Roman Catholic theologians, especially Jesuits, changed this interpretation of Jesus.
अनि यो जुइसेट रोमन सम्प्रदायको जुइसेट ग्रुपहरूले यसलाई पनि के गरे? परिवर्तन गरिदिएका छन्।
Yes, Jesuits so dangerous persons.
यिनीहरू चाहिँ एकदम नै खतरनाक रूपमा यिनीहरूले रोल खेलेका छन्, भूमिका निर्वाह गरेका छन्।
Yes. Okay, let's go back to Daniel chapter 8, verse 9 and 10.
हामी फेरि दानियल 8को 9-10 पदमा हामी जानेछौँ।
Yes, already I mentioned about this.
यसलाई पहिला नै हामीले समावेश गरिसकेका छौँ, तर फेरि एकचोटि हामी हेर्नेछौँ।
You may forgot it actually. So anyway, verse 9, this little horn, exceedingly great tower toward south and east and toward the glorious land.
म दानियल 8को 9 पदलाई पढ्नेछु। यसरी लेखिएको छ, तिनीहरू मध्येबाट अर्को एउटा सिंह आयो जो सानोबाट सुरु भयो, तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो।
To the glorious land. Yeah, it clearly signifies the Jerusalem.
अनि यसले चाहिँ
Roman Empire actually destroyed Jerusalem.
अनि रोमी साम्राज्यले, रोमीहरूले के गरे? यरुसलेम सहरलाई नष्ट गरे।
But verse 10, Daniel chapter 8, verse 10,
अनि यो 10 पदले भन्दछ, दानिएल 8को 10ले,
it grew up to the host of heaven.
अनि यो चाहिँ बढ्दै गएर कहाँसम्म पुग्यो? स्वर्ग, म यसलाई पनि पढ्नेछु। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र तीमाथि खुट्टाले कुल्च्यो।
Yes, Roman Empire became Roman Catholic Church.
अनि त्यो अनि त्यो रोमी साम्राज्य नै के भयो त? अनि रोमन क्याथोलिक सम्प्रदायको रूपमा स्थापित बन्यो।
Actually, Roman Empire became the Roman Catholic Church Empire, actually.
अनि वास्तवमै जुन रोमन क्याथोलिक यो चर्चहरू, मण्डलीहरू र रोमन के भन्छ साम्राज्यको एउटै रूप बन्न गयो।
Yes, actually, Roman Empire
रोमी साम्राज्यले
has two faces.
दुईटा के छ त उनीहरूको अनुहार छ।
Yes. One is Roman Empire.
अनि एकापट्टि चाहिँ रोमी साम्राज्य र अर्को पक्षमा चाहिँ Roman Catholic सम्प्रदाय अर्थात् मण्डलीहरू।
Backside, Roman Catholic Church. Yes.
Also, they wants to have the diagram here.
Okay. Okay, let's go.
Yeah, okay, let me do here.
Another page? Okay. We have already studied about this. Yeah.
यसको बारेमा हामीले पहिला पनि अध्ययन गरिसकेका छौँ।
Cephas, have we already studied about this? Yeah, maybe some of you
तपाईँहरूले नोटहरू हेर्नुहोस्।
have forgotten this.
यदि तपाईँले कुनै Class मिस गर्नुभएको छ भने, छोड्नु भएको छ भने साथीहरूसँगबाट पनि तपाईँहरूले त्यो नोट सार्न सक्नुहुन्छ।
Yes, Roman Catholic Jesuits, yeah, has changed.
अनि Roman क्याथोलिकहरूको उनीहरूको जो जुइसेट भन्ने एउटा ग्रुप छ, अनि त्यसले चाहिँ के गर्छ त सबै विधि विधानहरूलाई हेर्ने काम गर्दछन्।
Yes, many reformers, for example, Martin Luther, many reformers said of this, actually.
धेरै सुधारवादीहरूले अनि यसको विषयमा मार्टिन लुथर अरू त्यस्तै सुधारवादीहरूले धेरैले यसको विषयमा बोलेका छन्।
But the Protestant theologians actually abolished their reformers, former reformers' opinion.
अनि यो Protestant सम्प्रदायका विद्वानहरूले अर्थात् यो ईश्वरशास्त्र अध्ययन गर्नेहरूले के गरे, त्यसलाई के गरे, रद्द गरे, स्वीकार गरेनन्, उनीहरूले इन्कार गरे।
They changed their attitude.
उनीहरूले आफ्नो प्रवृत्तिलाई के गरे, परिवर्तन गरे।
Yes, one of the Jesuits, he became a Protestant church member.
अनि एउटा चाहिँ यो जुइसेट सम्प्रदायको एकजना व्यक्ति चाहिँ पछि गएर के भए, प्रोटेस्टेन्ट सम्प्रदायसँग सहभागी भए।
Yes, he confessed.
उनले स्वीकार गरे।
He was a Jesuit priest, actually.
उनी चाहिँ वास्तवमा त्यो जुइसेटहरू उनीहरूको त्यहाँको पुजारी, मुख्य पुजारी थिए।
Yes, Jesuits used the money and the beautiful woman
अनि त्यो जुइसेट सम्प्रदायका ती पुजारीहरूले उनीहरूले प्रशस्त पैसा उनीहरूको मुठीमा हुँदथ्यो अनि सुन्दर स्त्रीहरू पनि उनीहरूसँगै रहन्थे।
to change the theologians of Protestantism.
अनि यो प्रोटेस्टेन्ट सम्प्रदायका मान्छेहरूलाई त्यसले पनि के गर्थे, प्रभावित गर्दथे।
Actually, many Protestant theologians changed their attitude.
अनि वास्तवमै अनि यो प्रोटेस्टेन्ट सम्प्रदायका पास्टरहरूले अर्थात् स्कलर्सहरूले पनि के गरे, त्यसको प्रभावमा आफूलाई बदलिए।
Yes, confessing this truth, he was Killed by Roman Catholic Church.
अनि जुन जेसुइट सम्प्रदायको ती पुजारी थिए, मुख्य मान्छे थिए, उनले प्रोटेस्टेन्ट सम्प्रदायमा उनी विश्वास गरिसकेपछि तिनलाई आफ्नै क्याथोलिकहरूको यो जेसुइट सम्प्रदायले के गर्यो? मारिदियो, हत्या गर्यो।
Yeah, very sad.
यो चाहिँ दुःखद कुरा हो।
Yeah, he was killed.
ऊ चाहिँ मारियो। उसले क्याथोलिक सम्प्रदायबाट के गर्यो? प्रोटेस्टेन्ट सम्प्रदायमा उसले आफ्नो विश्वास राख्यो, त्यसपछि उसको हत्या गरियो।
Yes, they used much money.
उनीहरूले धेरै पैसाहरू खर्च गरे।
But we must know.
तर हामीले यो कुरा थाहा गर्नु आवश्यक छ।
The Bible, Jesus does not say so.
बाइबलमा प्रभु येशूले यो कुरा बोल्नुभएको चाहिँ छैन, होइन।
Whom we follow?
अनि हामीले कसलाई पछ्याउनु पर्दछ त?
Yes, the words of God.
हामीले परमेश्वरको वचनलाई मात्रै पछ्याउनु पर्दछ, पालना गर्नु पर्दछ।
Yes, Jesus clearly said the little horn is Roman Empire and Roman Catholic Church.
अनि प्रभु येशू ख्रिस्टले स्पष्टसँग बोल्नु भएको छ, त्यो सानो सिङ के हो त? रोमन क्याथोलिक सम्प्रदाय हो, रोमी साम्राज्य हो।
Oh yeah, time is too over. Almost 11.
हाम्रो समय जहिले पनि हामीलाई पुग्दैन, यति धेरै विषयवस्तुहरू आउँदछन्, समय गइसकेको छ।
Sorry,
समय धेरै गएकोमा फेरि म माफी माग्छु।
I have not kept the time.
मैले समयको पालना गर्न सकिराखेको छैन।
Forgive me.
मलाई क्षमा गर्नुहोस् है।
Okay, we will continue to study at the evening.
हामी भरे साँझको कक्षामा फेरि यसलाई निरन्तर अगाडि लानेछौँ।
Okay, can you understand this?
यो बुझ्दै हुनुहुन्छ?
Yeah, if you cannot understand it, yeah, we will continue to, huh? We'll repeat it again.
हामी अझै पनि क्लियर भएको छैन भने अझै पनि यसलाई दोहोऱ्याउनेछौँ।
Yes, we are confused with many theologians.
किनभने पहिलाका धर्मगुरुहरूले अर्थात् ईश्वर शास्त्र अध्ययन गर्ने गराउनेहरूले धेरै भ्रममा पारेको कारण हामीलाई बुझ्न गाह्रो भइरहेको छ।
Actually, they are contaminated with human theories, actually.
उनीहरूले कैयौँ कतिचोटि चाहिँ आफ्नै मानिसका सोच विचारलाई हालेर यसलाई विषाक्त पारिदिएका छन्।
We have to pray.
हामी प्रार्थना गर्नेछौँ।
Father, thank you for once again beautiful.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
Yeah, we are very sinful and so we cannot understand, comprehend your words.
अनि हामी पापी स्वभावमा भएको कारण कतिपय समय तपाईँको वचनहरू बुझ्नमा हामीलाई कठिनाई हुँदछ।
Forgive us our sins.
प्रभु, हाम्रा सबै पापहरू क्षमा गरिदिनुहोस्।
And as you promised us, please pour your Holy Spirit that we can understand your words.
प्रभु, तपाईँले प्रतिज्ञा गरे अनुसार पवित्र आत्मा पठाउनुहोस् ताकि हामी तपाईँको वचनलाई बुझ्न सकौँ।
In the name of Jesus we pray.
येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।
Amen.